नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज खिसिरी मिसिरी खोज्नलाई वनतिर जाँदैछौँ। कति पाउँछ हेरौँ। आफूलाई चाहिने चिजहरू गल अनि बौसो, जाबेल, कुटो सबै बोकेर आएको छु। खिसिरी मिसिरी अर्थात् वन तरुल खन्नको लागि वनतिर जाँदैछौँ। हेरौँ आजको पुरा भिडियो क्रमगत रूपमा आउँदैछौँ। बिहानीको शुभ बिहानी। सिमी भूमिले तपाईँ हामी सबैको कल्याण गरून्। सिमी भूमि, हाम्रो भुजुङको सिमी भूमिले सबैको रक्षा गरून् सदा चाहिँ। यो भिडियोमा शुभ बिहानी आजको दैनिक दिनभरिको काममा समेटेछौँ। बेलुकीसम्म के कस्तो हुँदो रहेछ सबै भिडियो कैद गर्ने जमर्को गर्दछु। सबैजनालाई शुभ दिन, शुभ होस्, आरामै हुनुहोला, आउनुहोला। यहाँ आएको छ तरुल बेर्ना, एकदम ठुलो भेटायो पनि। अस्ति नै देखिरहेको थियो माथिबाट यो तरुल बेर्ना। हेर्नु त कति ठुलो, आम्मा तिम्रो यस्तो डेन्जर छ। यो खन्नले मैले जाबेल ल्याएको छु, अलिकति माटो साटो फल जाबेल ल्याएको छु, अनि गल, त्यसपछि पन्जा, अनि बौसो, अनि तरुल निकाल्नलाई यो यस्तो सबै चिज ल्याएको छु। चिया खाजा सबै ल्याएको छु। हेरौँ अझ दिनभरि यतै खन्ने हो, के हुन्छ कसो हुन्छ। यो चाहिँ अलि मिहिनेत गर्नुपर्छ। एकदम छिप्पिएको छ यो बोट बिरुवा। मैले पुरा झारसार फाँडेर खन्नलाई यतै तयार भइसक्यो। यो पन्जा, जाबेल सबै तयार गरेर सक्यो भने एक झोला यहाँ निस्किन्छ, नत्र भने खाली हुन्छ। हेरौँ। अब हाम्रो चलन के छ भने यसरी आँसी चाहिँ यसरी राख्ने चलन छ, बार हुन्छ भनेर। हेरौँ त्यहाँ छ, मैले डोकोनिर छ, यहीँबाट खनेछु। हेरौँ। सुरु भइसकेको छ, 1 घन्टा लाग्छ, कति लाग्छ। तर खन्यो, बिचमा ठुलो ढुङ्गा थियो, मन चाहिँ मरेको छैन। अझै कोसिस गर्छु थोरै भने निकाल्ने, यताबाट खनेर हुन्छ कि कसरी हुन्छ यो निकाल्ने सोचमा छु। यस्तो ठुलो ढुङ्गा आएर मऱ्यो, सक्छ सक्दैन, हामी यताबाट खनेर भए पनि निकाल्ने हो। यताबाट नभएर यत्रो ढुङ्गा आइदियो। अनि यता फेरि अर्को पेर्ने पनि रहेछ, यताबाट खनेर बल्ल यता खनेर त्यहाँ निस्क्यो तरुल। यो चाहिँ गजबको निस्क्यो हो। अब चुहाले आँखा हेर्नु, यता चुहाले ताल फेरि चुहा किताब हेर्नु, चुहाले अर्को हाल्नु मुमा कता हेर्नु, चुहाले ताल होलो चाहिँ ठो तिमी ठो चाहिँ बेर्ना चाहिँ यत्रो ठुलो रहेछ। साह्रै मन नमानेर खनेको तरुल चाहिँ निस्क्यो है गाइसहरू। तरुल चाहिँ यो सबै तरुल हो। दुई ट्र्याक्टर जति माटो फाल्यो, बल्ल बल्ल निस्क्यो। आइरन बनायो।
ल अब भाँच्नै पर्यो। ल है। ल है, मिठो। यो चाहिँ तरुल निकाल्नेको लागि सजिलो हुन्छ। यो खोडी तिमी त्यो लागेले यसले चाहिँ लबा यो सजिलोको लागि तरुल निकाल्न। अब यो सबै यसले मिलाई मिलाई निकाल्नुपर्छ, नत्र भने बिगारिदिन्छ। दुःख नि मजाले गर्यो, एउटै बोटमा यति धेरै निस्क्यो। एउटा झ्याङ, पहिलाको झ्याङ उता थियो भने एउटा फेरि अर्को यहाँ पनि रहेछ। यहाँ ठुलो खन्नु पर्यो। अलिक सम्म ठाउँमा रहेछ, तैपनि हेरौँ कस्तो हुन्छ। मेहनत चाहिँ अलिक गर्नुपर्छ। दोस्रो चोटिको पनि निस्क्यो। तर चाहिँ यो सबै तरुल हो, खिचडी मिश्री। यो चाहिँ यस्तो यति ठुलो छैन, तर धेरै चाहिँ रहेछ। अब यसले निकाल्ने सुरु गर्ने। यो सबै तरुल हो, यहाँदेखि लिएर सबै तरुल। तरुल खन्दाखेरि यत्रो ढुङ्गा आइसक्यो। यसलाई अब फाल्न सक्यो भने तरुल निस्किन्छ, नत्र भने तरुल बिहान पनि ठुलो छ। यति ठुलो ढुङ्गो पनि ठुलै निस्क्यो, तरुल पनि ठुलै निस्क्यो, गजबको निस्क्यो। तरुल पनि गजबकै निस्क्यो। एक झोला निस्क्यो यहाँ। बोट पनि ठुलै थियो। यहाँ चाहिँ कसले काटेर राखेको रहेछ, देख्न चाहिँ पहिल्यै देखिथ्यो। तेस्रोको लागि यहाँ खन्दैछ। हेरौँ, यो ढुङ्गै ढुङ्गो रहेछ। यसलाई जाँड फाडेर खन्ने। चौथो चाहिँ यहाँ माथि छ, सक्छै सक्दैन, फेरि दुई ठाउँमा छ। यो तेस्रो चोटिको चाहिँ धेरै खन्नै नपर्दाखेरि तरुल निस्क्यो है। तिमी त धेरै खन्नु पनि परेन। अलिअलि माटो फाल्ने निकाल्ने। यो साबेलले माटो फाल्ने। माथि तेस्रोमा यति धेरै निस्किछ, माथि नै धेरै खन्नु नै परेन, अलि सानो सानो चाहिँ निस्किरहेछ। अब चौथोमा जाने। यहाँ चौथोको लागि खन्दैछ। यहाँ त्यो ठुलो रहेछ यहाँ फेरि।
चौथोको लागि खन्दैछौँ। झ्याङ चाहिँ एकदम ठुलो रहेछ है, सक्दै सक्दैन। ठुलो ठुलो निस्क्यो। अब आजलाई यति गर्नु पर्ला, माथि छन त छ, भोलि खन्न आउनु पर्ला। यहाँ चाहिँ चौथोमा यस्तो खन्यो, आमामा लास्टै बनायो, निस्किन त निस्क्यो, आइरन बनायो। हेर्नु त आमा, यस्तो म भन्दा नि अग्लो खन्यो, खन्दा बल्ल निस्किन त निस्क्यो, तर चाहिँ निस्किन त निस्क्यो, तर डेन्जर छ, माथिबाट ढुङ्गा झर्छ भन्ने एकदम होसियारले गर्नुपर्ने हुन्छ। यस्तो डेन्जर। यहाँ अप्ठ्यारो भनेर मान्छेले छोडेको रहेछ। त्यो ठुलो ढुङ्गा, ठुलो ढुङ्गामाथि दुईवटा ठुलो ढुङ्गा गुल्टाइदियो। तरुल बिहान चाहिँ यत्रो ठुलो रहेछ त्यो माथिबाट। अनि यो ढुङ्गा पछाडि मैले कुदेर खनेको, तरुल चाहिँ निस्क्यो। निस्क्यो, तर अप्ठ्यारो यस्तो हो नि त, ढुङ्गा पछाडि, त्यत्रो ठुलो ढुङ्गा पछाडि चाहिँ जोगाउनुपर्छ। यहाँ अलिकति ढुङ्गा पनि रहेछ, ढुङ्गा निकाल्दाखेरि। तेरिका, धन्दा माऱ्यो नि यार। ओहो, यो त गाह्रो भयो त, अब कसरी निकाल्ने? धन्दा त्यत्रो ढुङ्गा आएर। यस्तो अप्ठ्यारो यो ढुङ्गा आएर धन्दा ढुङ्गाले च्यापिएन। चाहिँ बल्ल अप्ठ्यारो तरिकाले निकाल्यो। यस्तो डेन्जर हेर्नु त। छुत्तुम्बा खैयाए पुरो तेल आयो। छुत्तुम्बा खैयाए। यस्तो गाह्रो भयो धन्दा, यो ढुङ्गाले कुल्चिएन। ढुङ्गाले ड्याम्मै च्याप्यो भने टेन्सन हुने यहाँ।